राष्ट्रिय महिला आयोगद्वारा आयोजित महिला अधिकारका विषयमा सार्वजनिक सुनुवाई तथा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। सोमबार कागेश्वरी मनोहरा नगरपालिका डाँछीमा सम्पन्न उक्त कार्यक्रममा सो नगरपालिका कार्यक्रममा नगर प्रमुख कृष्णहरी थापा, नगर उपप्रमुख बिन्दु पूर्णसाइनी सिमखडा, नगर प्रवक्ता राजाराम पूर्णसाइनी, प्रमुख प्रशासकीय अधिकृत विजयराज सुवेदी लगायत महिला आयोगका प्रतिनिधिहरूको सहभागितामा स्थानीय महिलाहरूबीच महिला अधिकारका विषयमा बृहत छलफल भएको हो। छलफलमा महिला तथा बालबालिका शाखाले गरिने कार्यक्रमहरू स्थानीय आम महिलाहरूमा सेवा सुविधा पुगेको छ कि छैन भन्ने विविध विषयमा छलफल भएको थियो। महिला तथा बालबालिका शाखा प्रमुख सबिना श्रेष्ठ र महिला स्वास्थ्य प्रमुख लक्ष्मी कोइरालाले महिला लक्षित विभिन्न कार्यक्रमबारे सार्वजनिक गर्नुभएको थियो।
समग्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर हामीले विविध कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
र कति कुराहरू सुरक्षित गर्भपतनका कुराहरू छन्। महिलाहरूले अहिलेसम्म पनि गर्भपतन गर्नुपर्ने बाध्यता छ, तर नेपाल सरकारले 12 हप्तासम्मको गर्भलाई सूचीकृत गरेको पनि छ। र कतिजना अब किशोरा किशोरीहरू गर्भवती हुन्छन्, त्यसमा चाहिँ कतिजना थाहा नपाएर आत्महत्या गर्ने ठाउँ गरेका रहेका हुन्छन्। तर हामीले यस कागेश्वरी मनोहरा स्वास्थ्य शाखाले सबै ठाउँका स्वास्थ्य चौकीहरूलाई पनि भनेका छौँ कि स्कुलमा गएर विद्यालय स्वास्थ्य शिक्षा लिनुहोस्। किशोरीहरूको लागि प्रजनन स्वास्थ्य कस्तो हो, के हो, परिवार नियोजन भनेको के हो, सुरक्षित गर्भपतन भनेको के हो, अहिलेका महिलाहरूले जान्नुपर्ने, अहिलेका किशोरीहरूले त्यो जान्नै पर्छ, किनभने पहिलाको अवस्था र अहिलेको अवस्थामा फरक छ।
कार्यक्रममा सहभागी महिलाहरूले नगरपालिकाले छुट्याएको महिला लक्षित बजेटहरू सम्झौता गर्न जाँदा धेरै शास्ति भोग्नु परेको समस्या बताउँदै वडा स्तरीय बजेटलाई वडामा नै सम्झौता गर्ने अधिकार दिए ती कार्य गर्न महिलाहरूलाई केही सहज हुने भन्ने लगायत विविध विषयमा सहभागी महिलाहरूले आआफ्नो भनाई राखेका थिए।
महिला लक्षित प्रोग्राम भनेर हजुरहरूले बजेट छुटाउनुहुन्छ होइन, आफ्नो वडामा वडा सम्बन्धित चाहिँ वडा कार्यालय छ हाम्रो होइन, वडाको सिफारिस बिना त यहाँ पनि दर्ता हुँदैन। किनभने वडा प्रत्येक वडामा वडाको चाहिँ महिलाहरूलाई के वडाभरिको महिलाहरूको योजनालाई वडामै बजेट पठाउनु मिल्दैन। वडाको सिफारिस बिना हामीलाई यहाँ काम चल्दैन। बजेट कार्यक्रम चाहिँ छुट्याउँछ वडा विषयमा, वडासँग जोडेर बजेट चाहिँ यहाँ लिन आउनुपर्ने। हामीलाई कस्तो गाह्रो छ अहिले। यदि यो महिला अधिकार विषय सार्वजनिक सुनाइ यति आउनलाई हामीले कतिवटा गाडी चेन्ज गर्नु पर्यो, दुईटा। अनि त्यहाँबाट यहाँसम्म आउँदाखेरि हामी ट्याक्सीमा आउनु पर्यो। अनि यतिसम्म हिँड्नु पर्दाखेरि हामीलाई सम्झौता र उ लिन चाहिँ नगरपालिकामा आउनुपर्ने, अनि बजेट यहाँ राख्ने, योजना चाहिँ वडामा पठाउने, के यो राम्रो हो? किन वडा स्तरीयको महिलाहरूको कार्यक्रमको लागि त बजेट वडामा पठाउनु हुन्न भन्नु, त्यसमा मिल्दैन भने त्यसको नमिल्ने कुरा पनि हामीलाई भनिदिनु पर्यो।
मैले नि यसैमा थोरै चाहिँ जोड्न चाहेँ। एउटा उहाँले भनेको कुरो सबै त सहमति सबैजना छौँ नै। वडामै यो कार्यक्रम वडामै गए अति राम्रो, अति उत्तम। त्यसमा पनि हामीले एउटा कागजपत्र ल्याएर यहाँ केही पनि नहुने रहेछ। आज यो कागज एउटा ल्यायौँ अनि फेरि फाइल यो भएन, अब अर्को कागज थपेर आउनुहोस् भनिदिनुहुन्छ। फेरि अर्को दिन आयो यो कागज भएन अर्को थपेर आउनुहोस् भन्नुहुन्छ। एउटा सानो नामै मिस्टेक भए पनि यो कागजपत्र चाहिँ भित्र फिर्ता गइराख्ने, फाइल यता र उता नचल्ने हुँदो भएन। फाइल चाहिँ यता र उता नभई नै राख्दो रहेछ। यसलाई चाहिँ थोरै सहजता र यी सबै चाहिँ हाम्रो वडामै यस्ता यो सामानहरू पुर्याएर लगिदिनुहोस्, हजुरले यो फाइल यो कागजपत्र नपुर्याइकन तपाईँहरूलाई काम हुँदैन भनेर वडामै सबै जानकारी भयो भने हामीलाई अलिक सहजता हुन्थ्यो कि।
कागेश्वरी मनोहरा वडा नम्बर 3 यो योजनाको महिला लक्षित कार्यक्रमको बारेमा भन्दाखेरि चाहिँ मलाई पनि एउटा भन्न मन लाग्यो होइन। अब हाम्रो चाहिँ कस्तो, यो हाम्रो संस्था चाहिँ अब अहिले मैले भने आरती महिला सहकारी त्यो बचत तथा ऋण सहकारी संस्था हो। यसबाट मैले एउटा कार्यक्रम लिएर आएको थिएँ, डल कुसन तथा डल भनेर। हाम्रो वडाले चाहिँ कुसन तथा डल भनेर 2 लाखको कार्यक्रम छुट्याएर पठाइदियो। हाम्रा सदस्यहरू 350 जना छन्। अब त्यसमा पनि छानिएर आउँदा लगभग 40-50 जना हुन्छन्। त्यो कार्यक्रम सिक्ने एक महिनाको कार्यक्रम भनेर लिएर आइयो। यहाँ आउँदाखेरि।
मैले सम्झौता गर्नलाई वडाबाट सबै कागजपत्र पेश गरेर सबै लिएर आएँ, म आफैले लिएर आएँ। यहाँ आउँदाखेरि हाम्रो यहाँ नगरपालिका अधिकृत सरले चाहिँ 1 लाखको कार्यक्रम भनेर छुट्याइदिन्थ्यो। त्यसमा हामीले गर्दाखेरि लगभग गर्दा त्यो सबै हामीले हिसाब गरेर हेर्दाखेरि जुन चाहिँ डल बनाइन्छ त्यो कपडा चाहिँ 300 रुपियाँ मिटर पर्छ अरे, अथवा त्यो के के अब आफूले त पहिला भर्खर सिक्न ला हो, अथवा त्यसमा हाल्ने सामानहरू महँगो पर्छ के के सिकाउनेले म यो 1 लाखमा कार्यक्रम गर्नै सक्दिनँ, अब मैले सिकाउनेले तपाईँ आफै सामान ल्याउनुहोस्, तपाईँ आफै सिकाउनुहोस् भनेको थिएँ। उहाँले गर्न सक्दिनँ कि सानो गर्नु पऱ्यो भने भोलि त गाउँका महिलाले त हामीलाई यत्रो गर्यो तिमीहरूले बजेट खायो भन्छन्, त्यो कागजपत्र लगेर मैले त्यत्तिकै थन्काइदिएको छु। यसमा पनि अब त्यो कसरी चाहिँ कति महिलालाई सिक्ला के हो यो कसरी गर्ला कि अब यहीँबाट गएर निरीक्षण गर्नु पर्यो होइन। अनि अब एकातिर चाहिँ महिलाहरूले कार्यक्रम गर्ने भनिवरी भेला गरेर कार्यक्रम ल्याइसके, उहाँ चाहिँ न उनीहरूले ल्याएर छुट्टै खाइसके कि भन्ने महिलाहरूलाई टेन्सन, यता कार्यक्रम चलाउन सकिएन, त्यसले गर्दा मैले थन्काइदिएको छु। मेरो चाहिँ गुनासो यो। अब त्यसलाई चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ कसरी आए किन आए, नत्र भने ओडाले नगर्ने कार्यक्रम यो त्यति लाग्दैन थियो भने ओडाले किन सिफारिस गरेर पठायो। अब त्यो कुरा चाहिँ अब ओडा र नगरपालिकामा समन्वय नभएर हो कि यो कुरा चाहिँ मलाई पनि अलिकति गुनासो भएर राखेँ। धन्यवाद।
यहाँ महिलाहरूलाई चाहिँ यसरी हामीले राम्रो काम गरिरहेछौँ भन्नुहुन्छ, गर्नु पनि भएको छ, तर महिलाहरूलाई दिएको रकमहरू हुन्छ। यो चाहिँ मेयर साहेबलाई पनि मैले यो प्रश्न पछिको लागि भन्न चाहिरहेको छु। महिलाहरूलाई दिएको रकम हुन्छ, ल तिमीहरू यस्तो काम गर उसो गर भन्नुहुन्छ। पहिला चाहिँ अब रकम हुँदैन, खल्तीमा आफ्नो पैसा छैन, काम गर्दै गयो, अब घरमा भारी बोक्या हुन्छ के हुन्छ, कताबाट ल्याएको श्रीमानले ल्याएको खर्च हुन्छ, महिलाले अब कसरी अगाडि बढ्नु त त्यस्तो पैसा खर्च गरेर काम गर्न सकिरहेको हुँदैन। काम गर्न मन लाग्छ, महिला अगाडि बढ्न मन लाग्छ, खल्तीमा पैसा नभएपछि महिला पछाडि पर्नु बाध्यता पनि पर्दो रहेछ। अनि यसको लागि चाहिँ अब यहाँ सबैजना भएको हुनाले यसलाई कसरी चाहिँ अगाडि बढाउने, यसको लागि अलिकति छलफल गरिदिन सुन्न पाए हुन्थ्यो भन्ने मेरो भनाइ यही छ।
कार्यक्रममा सहभागीहरूको जिज्ञासालाई समेट्दै नगर प्रमुख कृष्णहरी थापाले नगरपालिकाले महिला हक हितका लागि धेरै कार्यक्रम मार्फत सम्बोधन गरिएको र उनीहरूले आर्थिक रूपमा सबल भई आफूलाई स्थापित गर्नुपर्ने कुरामा जोड दिँदै केही व्यवस्थापनका कुराहरू मिलाउँदै जाँदा भोग्नु परेका समस्यालाई समाधानका लागि आगामी नीति तथा कार्यक्रममा समावेश गरिने बताउनुभयो।
गरिदिनुहोस्। अरू पीडित महिला छन् तपाईँहरूले नगरपालिका जानुहोस्, वडामा जानुहोस् भन्ने पनि सल्लाह सुझाव दिनुहोस् होइन। र हामीले यो पटक हाम्रो महिला तथा बालबालिका शाखा, अरू शाखा, कृषि शाखाहरू एक्टिभ नभएको हुनाले हामीले लक्षित वर्गमा 30% पैसा पठायो भने 15 करोडको 30% भनेको झन्डै झन्डै तपाईँको 4.5 करोड भयो है। 4.5 करोड रुपियाँ त पैसा त त्यसै हो नि त। त्यो 4.5 करोड भने झन्डै 2 किलोमिटर बाटो बन्थ्यो होला, खानेपानीको काम हुन्थ्यो होला। त्यसका त्यस्ता कुराहरू अब फेरि यो चाहिँ के अरे सबै कुरा चाहिँ नगरेर बाटो मात्रै बनाउनु पाउँदो पनि पाउँदैन होइन, त्यो नियम छ। यो तपाईँको जति पैसा नगरमा वडामा उठ्छ हाम्रो राज्यको सञ्चित कोषमा जान्छ। सञ्चित कोषमा गइसकेपछि सबै नेपाल सरकार, सङ्घीय सरकार सञ्चित कोष हुन्छ, त्यो शाखाबाट हामीलाई आवश्यक परेको हामीले ट्रान्सफर गरेर खाताबाट चलाइन्छ। त्यसको एउटा नियम हुन्छ होइन, त्यो तपाईँहरूले भने। र तपाईँहरूलाई दुःख पाउनै पर्दैन। सुन्नुहोस्, वडामा त्यो जनप्रतिनिधिहरूलाई मैले उपभोक्ता समिति गठन गरिसकेपछि के के डकुमेन्ट चाहिन्छ सम्झौता गरेर ती सोध्नु भने सबै कुरा पाउनुहुन्छ होइन। अब यहाँ त तपाईँको योजना शाखाले यो काम गराउनु गर्छ, अब सम्झौता गर्न अनि लेखामा राय माग्छ होइन, निजको चाहिँ बजेटमा पर्याप्त दिनुपर्छ। अनि चाहिँ के अब हाम्रो प्रमुखले चाहिँ के लेखाको राय हुन्छ, लेखाले पैसा छैन हेर्छ, पैसा छ भने उसले राय पैसा छ, अनि श्रीमान के अरे नगर प्रमुखज्यू यसमा पैसा दिनुहुन्न भन्छ, फेरि मैले सदर गर्नु पर्यो। त्यो चाहिँ प्रक्रिया हुन्छ। अब भोलि प्रक्रियाले कसरी पारदर्शिता गर्ने त होइन? तपाईँको घर आफू बसेको घर त आफ्नो घर हो नि त, त्यसको तिरो तिर्नुपर्ने कारण किन त? भोलि प्रमाण हो नि त त्यो, तपाईँ मालपोतमा किन राम्रो? त्यसै कारण सबै कुरा प्रक्रिया हुन्छ होइन।
त्यसैगरी उपप्रमुख बिन्दु पूर्णसाइनी सिमखडाले महिलाहरूलाई हिंसा नसहन आग्रह गर्दै महिलाहरूले आपसमा मेलमिलापको वातावरण सिर्जना गरी क्षमताको विकास गर्दै अघि बढेमा यस नगरपालिकालाई सुन्दर बनाउन सकिने कुरामा जोड दिनुभयो।
अरूलाई भनेर यस्तो भयो भनेर सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिलाई, त्योसँग असम्बन्धित व्यक्तिले त तपाईँहरूलाई नकारात्मक कुरा दिएला। सम्बन्धित एउटा महिलालाई अन्याय पर्दा अर्को महिलाले सपोर्ट गरेर त्यसलाई माथि उठायो भने त्यो माथि उठ्यो र महिला हिंसाको पनि अन्त्य भयो। तर एउटा महिला हिंसामा परेर त अर्को महिलाले त्यो हिंसाको लागि साथ दियो भने के हुन्छ त? फेरि महिला हिंसा अर्को बढ्छ। त्यसैले महिलाको शत्रु महिला नबनौँ र पुरुषको साथ र सहयोग हामीलाई अवश्य चाहिन्छ। एउटा रथमा दुईटा पाङ्रा हुन्छ, दुईटै एउटै ब्यालेन्समा इक्वेलमा त्यो रथ गुड्यो भनेन सम्बन्धित ठाउँमा आफूले ताकेको ठाउँमा पुग्छ, नत्र भने दुर्घटना हुन सक्छ। त्यसैले त्यसतर्फ सचेत हुनलाई यहाँलाई आग्रह गर्छु र यहाँहरूलाई जे जे अप्ठ्यारा पर्छ नगरपालिकामा हेर्नुहोस्, प्रत्येक वडामा दुई दुईजना महिला सदस्य छन्, उहाँहरूसम्म जान सक्नुहुन्छ, तपाईँहरू आफ्ना समस्या राख्न सक्नुहुन्छ। त्यसपछि गोप्य रूपमा नगरपालिका अथवा न्यायिक समितिमा आउन सक्छ। त्यसतर्फ पनि तपाईँहरूलाई सहज भइसकेको छ। जब स्थानीय सरकार आइसक्यो त्यसपछि धेरै महिलाहरू विकासका क्रममा होस्, महिला हिंसाका क्रममा होस्, महिला अधिकारका क्रममा होस्, तपाईँहरूले अधिकार पाइरहेको अवस्था छ, सही सदुपयोग गर्न आफूले जान्नुपर्छ। र अरूलाई भनेर यस्तो भयो भनेर सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिलाई, त्योसँग असम्बन्धित व्यक्तिले त तपाईँहरूलाई नकारात्मक कुरा देला, सम्बन्धित व्यक्तिले पोजिटिभ कुरा तपाईँलाई सकारात्मक कुरा त दिन्छ नि। र त्यहाँ महिला सदस्य छन्, पुरुष सदस्य 5जना एउटा वडामा वडा अध्यक्ष सहित 5जना हुनुहुन्छ नि, त्यो वडामा गएर यो यो समस्या परेको छ, यो यो भएको छ भन्नुहोस्। र दोस्रो, यहाँ त आइसक्नुभयो, यहाँ आउने सबैजना बुझ्ने मान्छे आउनु भएको छ। हामीले अब विपन्न वर्ग र त्यो नबुझ्ने, जब कि न्यायिक समिति कहाँ छ, नगरपालिका भवन कहाँ छ भन्ने नबुझ्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो ठाउँमा यो सुविधा पाइन्छ। तपाईँ यसमा मारमा पर्नुभएको छ भने त्यो दिदीबहिनीलाई अथवा त्यो दाजुभाइलाई यहाँ ल्याउनुहोस् न, तपाईँलाई आत्मसन्तुष्टि त्यति बेला हुन्छ, मैले एउटा अन्यायमा परेकोलाई उद्धार गरेँ र नगरपालिकासम्म पुर्याएँ। त्यसैले यहाँले पनि सहयोग गर्नुपर्ने हुन्छ हरेक ठाउँमा, या नगरपालिका या स्वास्थ्य संस्था या शिक्षा शाखा, कुनै पढ्नबाट वञ्चित छ, नगरपालिकाले के गरिदिरहेछ र होइन, यो ठाउँमा चाहिँ शिक्षाबाट वञ्चित यो व्यक्तित्व छ भने ल्याउनुहोस् न, त्यसपछि न बाटो खुल्छ, अनि त्यसलाई के सेवा गर्ने नगरपालिकाले दिन्छ। त्यसैले यहाँहरू आफू सचेत भइसकेपछि आफ्नो छरछिमेकमा को असक्षम छ, को पीडामा छ, को हिंसामा छ, त्यो व्यक्तिलाई यहाँसम्म लिएर आउने वातावरण यहाँ मध्येका जोसुकैले पनि गर्न सक्नुभयो नि, त्यो त सेवाको काम हो नि। त्यसरी अघि बढ्यो भने पक्कै पनि समृद्ध नगरपालिका पनि बन्छ र हामी पनि सक्षम बन्छौँ र आत्मनिर्भर बन्छौँ। एकले अर्कालाई सहयोग गर्ने भावना लियौँ।
सहभागीहरूको गुनासा र जिज्ञासाहरूको जवाफमा प्रमुख प्रशासकीय अधिकृत र नगर प्रवक्ताले संघीय सरकारले तोकेको नियम अनुसार सम्बोधन गर्ने कुरा बताउनु भएको छ।
त्यसको मर्का चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कागज त हेर्नै पर्छ। अहिले तपाईँहरूले भन्नुभयो अब त्यो हामीलाई 1 लाखको कार्यक्रम हुन्छ, के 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 भनेर कटौती गरे हुन्छ, अब त्यसमा चाहिँ कति पैसा काट्यो भन्ने कुराहरू हामीलाई पो थाहा हुन्छ, उहाँ थाहा हुँदैन भन्नुभयो। तपाईँहरूले मतलब समूहका सदस्यहरू 25 जना 30 जनालाई जवाफ दिनुपर्छ, हामीले त सम्पूर्ण नगरपालिका नगरवासीलाई जवाफ दिनुपर्छ। तपाईँहरू जतिजनाले कार्यक्रममा समावेश हुनुहुन्छ उहाँहरूले त कार्यक्रमबाट मतलब लाभान्वित भएको हुनाले राम्रै भन्नुहुन्छ कार्यक्रम। त्यो लाभान्वित नहुने पक्षले कति कार्यक्रम गयो, कति बजेट गयो, कति खर्च गयो, कति प्रक्रिया भयो, सार्वजनिक सुनवाई भयो भएन, उपभोक्ता समिति गठन चाहिँ जानकारीमूलक भयो भएन भन्ने प्रश्न त हामीलाई पनि सोध्नुहुन्छ नि, सोधियो नि यहाँ पनि। भनेपछि एउटा त्यो चाहिँ हामीले यो सङ्गठन भनेको औपचारिकतामा पनि हुन्छ। तपाईँहरूले आज गरेका क्रियाकलापहरू भोलि खोजिन सक्छन्, पर्सि खोजिन सक्छन्, 5 वर्षपछि खोजिन सक्छन्। त्यसको प्रमाण के त भन्दाखेरि कागजै बोल्ने हो, कारण कागज पनि चाहिन्छ। अब हामीले त्यसलाई कसरी सरल बनाउँछौँ भन्ने चाहिँ म भन्छु फेरि। अब वडागत बजेटको कुराहरू छ। वडागत बजेटमा अब हामी वडागत अब अर्को सालको भनौँ न अर्को आर्थिक वर्षको 76-77 को बजेट तर्जुमाको लागि जाँदैछौँ। त्यतिखेर वडा भेला हुन्छ, वडा भेलामा महिला समूहहरू हुनुहुन्छ, साबिकमा महिला समूह छ, संस्था छ, सहकारी छ, टोल सुधार समिति छ, बालबालिका छन्, सबैलाई जानकारी दिएर बजेट तर्जुमा गर्नुपर्ने भन्ने कुराहरू छ। त्यतिखेर यहाँहरूले चाहिँ सुसूचित हुन पाउनुहुन्छ पाउनुहुन्न भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यो सुसूचित गराउने काम चाहिँ हाम्रो कर्मचारी संयन्त्रले गराउँछ, वडाध्यक्षहरू सहितको टोलीले गराउँछ। त्यसमा उठेर आफ्ना योजना र कार्यक्रम वडागत रूपमा राख्नु पर्यो, रहेका छन्। अब कार्यान्वयन गर्ने यहाँ आउने भन्ने कुराहरूको हकमा चाहिँ मलाई के लाग्छ भने यो अलिकति हाम्रो पाटोबाट अलिकति बढी कमजोरी भयो होला, यहाँहरूको पाटोबाट थोरै भएको छ। त्यो के भएको छ भने सम्झौता गर्न अब चैतमा आएपछि, वैशाखमा आएपछि, जेठमा आएपछि कति प्रेसर हुन्छ नगरपालिकामा, होइन? सम्झौता गर्न त यो कार्यक्रम त साउनमा पास भएको, असार 10 गते बजेट बन्यो होला, पुसमा किन आइएन, माघमा किन आइएन, अब त्यो समयमा किन आइएन भन्ने प्रश्न पनि हुनसक्छ। त्यो हामीले नै पनि सुध्रिँदै जानुपर्ने हुनसक्छ। आखिरी विगतको जस्तो माथिबाट निकास आएन, अख्तियारी आएन, यो आएन, निर्णय गर्ने तह भएन भन्ने कुराहरू पनि छैन नि। अहिले त हामीलाई साउनमै पहिलो किस्ताको समानीकरण सशर्त अनुदान त आइसकेको हुन्छ नि, त्यतिखेरै कार्यक्रम सम्झौता गर्न हामी आएको भएदेखि हुन्थ्यो। अहिले हामीका कर्मचारी नभएर योजना शाखाले नै सबै काम गर्छ, पूर्वाधारको पनि उसैले सम्झौता गर्ने, महिला बालबालिकाको पनि उसैले गर्ने, अनि त्यस पछाडि अरू अरू कुराहरूको स्वास्थ्यको पनि कतिपय कार्यक्रमहरू त्यहीँबाट गर्ने जस्ता कुराहरूले त्यहाँ वर्क बढी कामको त्यहाँ चाप चाहिँ छ। त्यो कारणले तपाईँहरूका कामहरू समयमा नहुन नसकेका हुन्। तर पनि भर्खरै मेयर साहबले के गर्नुभएको छ भने यो निर्देशन गरेर अहिले हामीले चाहिँ सम्बन्धित शाखाहरूबाटै यो काम गर्ने भन्ने खालको चाहिँ गरेका छौँ। र अब अहिले महिला बालबालिका कार्यालय शाखाले नै अथवा स्वास्थ्यको स्वास्थ्यले नै, कृषिको कृषिले, पशुको पशुको, त्यसरी नै कार्यक्रमहरू कार्यान्वयन गर्ने गरी कार्यान्वयन गर्ने तरिका चाहिँ हामीले अपनाएका छौँ। अब अर्को साल के गर्ने त? यो मतलब सम्झौता वडा वडामा गर्न के अरे यो नगरपालिकामा आउनु पर्यो, आते जाते नै समस्या भयो, त्यो खर्चको कुरा भयो, दिनभरि बसेपछि खाजा खानु पर्ला, त्यो खाजा खर्च त्यहाँ देखाउन पाइने हो कि नपाइने हो, होइन, गाडी भाडा देखाउन पाइने हो कि नपाइने हो, घर, त्यो समस्याहरू छ। अर्को साल हामी के गर्छौँ भने वडागत बजेटको सम्झौता गर्न वडामै आउँछौँ।
हामीले पहिलो नगर परिषद नगरसभा सम्पन्न गरिसकेपछि हामीले विनियोजन गरेका बजेटहरूमध्ये विशेष गरी लक्षित कार्यक्रममा हामीले 10% महिला 30% चाहिँ लक्षित कार्यक्रममा हामीले बजेट विनियोजन गरेका थियौँ र त्यसमध्ये त्यो 30%लाई 100%मा लगेर त्यसमा पनि त्यसको 35% भन्दा बढी महिला तथा बालबालिकासँग सम्बन्धित कार्यक्रम हामीले गऱ्यौँ। तर एउटा कुरो चाहिँ मैले यहाँहरूसँग चाहिँ भन्नै पर्ने कुरो के हो भने हामीले विनियोजन गरेका नगरपालिकाले विनियोजन गरेका बजेटहरू वास्तवमा लक्षित जुन लक्षित समुदाय हो त्यो समुदायमा पुग्न सक्यो कि सकेन, त्यो समुदायबाट हामीले लगानी गरेको लगानीबाट त्यो समुदाय लाभान्वित भयो कि भएन, आशातीत रूपमा हामीले जुन लक्ष्य प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त गर्न सक्यौँ कि सकेनौँ, यस विषयमा चाहिँ हाम्रा कार्यान्वयनमा रहेका केही कमी अथवा त्रुटिको कारणले गर्दा पुगेन कि भन्ने हामीलाई लागेको छ र यो क्रमागत रूपमा हामीले सच्याउँदै पनि गइरहेका छौँ। अघि नै पनि महिला विकास शाखासँग सम्बन्धित भएर महिला विकास शाखाले नगरपालिकामा महिला र बालबालिकाको तर्फबाट गर्नुपर्ने योजनाको सन्दर्भमा जुन प्रश्न उठ्यो, हामी पनि हिजो महिला विकास काठमाडौँबाट एउटा जिल्ला स्तरीय निकायबाट सञ्चालित थियो, पछि नगरपालिकामा ती आइसकेपछि त्यसले आफ्ना कार्यक्रमहरूलाई जुन ढङ्गले लिएर जानु पर्थ्यो महिला तथा बालबालिकाहरूको बिचमा, ज्येष्ठ नागरिकको बिचमा लक्षित कार्यक्रमहरू लानु पर्थ्यो, त्यो कार्यक्रम लान सकेन। अब त्यो हाम्रो पनि कमजोरी रहेको छ। तर पनि मैले यहाँहरूलाई यति मात्रै भने यो बिचमा हामीले यो दोस्रो नगरसभाबाट वडाहरूमा हामीले करिब 15 करोड रुपियाँ पैसा हामीले विनियोजन गरेका थियौँ। त्यसको 10% भन्दा 1 करोड 50 लाख रुपियाँ पैसा अहिले पनि लक्षित कार्यक्रममा नगरपालिकाभित्र त्यो खर्च भइरहेको छ। अब यसमा वास्तवमा यो सिलाइ बुनाइ तालिममा बढी खर्च भएको देखिया छ। सिलाइ बुनाइ, त्यसपछि यो क्रिस्टल माला, मोतीमाला, त्यसपछि ढाकाको जुत्ता, कुसन, अनि करेसा बारी र तरकारी बारी, लोकसेवा तयारी कक्षा, त्यसपछि उद्घोषण, यी लगायतका कार्यक्रमहरू अहिले पनि विभिन्न वडाहरूमा महिलाहरूको बिचमा यी कार्यक्रमहरू सञ्चालित छ। अब यसमा सम्बन्धित वडामा हाम्रा निर्वाचित महिला सदस्यज्यूहरूको नेतृत्वमा यी कार्यक्रमहरू चल्दाखेरि सबैलाई समेट्न सक्नुभयो कि भएन अथवा सबै बस्तीमा पुग्न सक्यो कि सकेन भन्ने एउटा प्रश्न हो। अनि उहाँहरूले समेट्ने प्रयत्न गर्दा गर्दै पनि आशातीत रूपमा अब आवश्यक बजेट नभएको कारणले गर्दा पनि सबैलाई समेट्न सक्नु भएन कि, यी विषयहरूमा आगामी तेस्रो नगरसभामा हामी चर्चा गर्छौँ। यो दुईटा नगरसभाबाट गरेका कार्यक्रमहरूमा हामीले यसलाई रूपान्तरण गरेर अथवा नयाँ ढङ्गले लिएर जानुपर्ने कुराको हकमा पनि हामी तयारीको अवस्थामा छौँ। यस सन्दर्भमा सहभागी महिलाज्यूहरूबाट जुन कुरा उठाउनु भएको छ यसमा हाम्रो ध्यान आकर्षण भएको छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा स्थानीय महिला जनप्रतिनिधि, कार्यपालिका सदस्यहरू, सुरक्षाकर्मी र विभिन्न समूहका महिला प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नारी कोसिस अनलाइन समाचारका लागि क्यामेरा पर्सन सुनिता तामाङको साथमा निर्मला सापकोटा सञ्जेल, काठमाडौँ। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।